सभापति महोदय, यस सभाका प्रमुख अतिथि टंक राईज्यू, यहाँ उपस्थित हुनुभएका विशिष्ट अतिथिहरू, उम्मेद्वारहरू, पार्टीका महत्त्वपूर्ण ओहदामा बस्नुभएका पार्टीका आदरणीय नेताहरू र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। जय नेपाल, लाल सलाम। आज हामी तपाईहरूको सामुमा गठबन्धनको माध्यमबाट चुनावमा भोट माग्नका निम्ति उपस्थित भइरहेका छौँ। मुलुकमा अहिले राजनीतिक अवस्था अत्यन्तै तरल अवस्थामा भएको हुँदा, अस्थिर अवस्थामा भएको हुँदा यो तरल र अस्थिर राजनीतिक अवस्थालाई स्थिर बनाउनका निम्ति, मजबुत बनाउनका निम्ति, बलियो बनाउनका निम्ति, यसमा मुलुकको विकास गर्नका निम्ति यो हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक संविधान, गणतान्त्रिक व्यवस्थालाई जगेर्ना गर्नुका निम्ति यो गठबन्धन गरिएको हो। यसमा विकास जोडिएको छ, शान्ति सुरक्षा जोडिएको छ, मानव अधिकारहरू जोडिएको छ। त्यसको साथसाथै आमूल जनताको परिवर्तनका कुराहरू जोडिएको कुरा यहाँ तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु। साथीहरू, अहिले हामी गठबन्धनको माध्यमबाट जसरी तपाईहरूको सामुमा मङ्सिर 4 गते हुने निर्वाचनमा भोट माग्नका निम्ति आइरहेका छौँ, यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आज केही असन्तुष्टका कुराहरू हाम्रो साथीहरूमा देखा परिरहेका हामीले देखेका छौँ। मलाई लाग्छ यो देशलाई स्थिर शासन दिनुका निम्ति मुलुकमा जब जब राजनीतिक अप्ठ्याराहरू पर्छन्, जब जब मुलुकलाई समस्या पर्छन्, त्यसको नेतृत्व काङ्ग्रेसले गरिरहेको छैन अवस्थामा अघि मैले भने जुन कारणले आउने भविष्यमा पनि मुलुकलाई स्थायी शान्ति दिनुका निम्ति नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, अभिभावकत्व गरेको छ। त्यो अभिभावकत्व गर्दै गर्दाखेरि सामान्यतया सबैलाई मिलाएर जानुपर्ने बाध्यताहरू छन्। यो हामीले अत्यन्तै संवेदनशील भएर बुझ्नुपर्ने हुन्छ। यहाँ धेरै साथीहरूको खोटाङ जिल्लामा अलिकति हामी मिच्यौँ, हेप्यौँ, हाम्रो भाग खोसियो भन्ने धारणाहरू पनि मैले यता कता सुन्ने गरेको छु। साथीहरूलाई प्रश्न थाहा छ, म स्वयं आफू पनि सङ्घको उम्मेद्वारको रूपमा प्रस्तुत भएको थिएँ। त्यसमा हामी दुई तीनजना साथीहरू थियौँ र प्रदेशमा पनि थियौँ। अब मैले भने अभिभावकत्व गर्दाखेरि धेरै कुराहरू मिलाउनु पर्ने भएको हुनाले हामी अलिकति केही चेपुवामा परेकै हो। चेपुवामा हामी पर्दाखेरि माओवादी साथीहरू, नेकपा यसका साथीहरू पनि धेरै ठाउँमा चेपुवामा परेको छ। तपाईहरूलाई थाहा छ, हामीले यो सिट सङ्ख्याहरू मिलाउने क्रममा जहाँ जहाँ जितेका छौँ त्यहाँ त्यहाँ हामीले आफू आफूले राख्ने भन्ने केही पूर्वाधार एजेन्डाहरू तपाईँको थियो, तर त्यो एजेन्डालाई हामीले साबित राख्न सकेनौँ, किनभने मिलाउँदाखेरि त्यो एजेन्डा तपाईँको चाहिँ कुनै ठाउँमा छोड्नुपर्ने तपाईँको अवस्था भयो। जितिरहेको ठाउँ उदयपुरमा पनि माओवादीले आफूले जितेको ठाउँ यसलाई छोड्नु पर्यो। त्यस्तै सोलुखुम्बुमा जितेको ठाउँ माओवादीले काङ्ग्रेसलाई छोड्नु पर्यो। स्वाभाविक रूपमा भौगोलिक कारणले गर्दाखेरि, सङ्ख्याको कारणले गर्दाखेरि आज हामीले खोटाङमा तपाईँको चाहिने हाम्रो उपस्थिति हुन सकेन। यसमा हामीले चिन्ता गर्नु हुँदैन साथीहरू, यसमा दुःख मान्नु चाहिने पटक्कै हुँदैन भन्ने मलाई लाग्छ। हामी राष्ट्र निर्माणको मूल अभियानमा हिँडिरहेको हुनाले, राष्ट्र निर्माण गर्नका निम्ति हाम्रो जिम्मेवारी भएको हुनाले सबै दलहरूलाई तपाईँको मिलाएर अगाडि बढ्नुपर्ने भएको हुँदा हामीले तपाईँको चाहिने नेपाली काङ्ग्रेसले जुन निर्णय गरेको छ त्यो निर्णयमा हामी आबद्ध हुनुपर्छ, त्यो निर्णयलाई हामीले परिपालन गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, आजभन्दा अगाडि 2074 सालमा पनि कम्युनिस्टहरूको गठबन्धनबाट एउटा सरकार निर्माण भएको थियो। त्यो सरकार आपसमै कलहले, आफ्नै झगडाले गर्दाखेरि तपाईँको बिचमै भत्किनु पर्यो। यसको तपाईँको चाहिने मूल कारण केपी ओली थियो, नेकपा एमालेको केपी ओली थियो। त्यो 74 सालमा जुन ढङ्गले तपाईँको गठबन्धन भएको थियो, पुराको पुरा तपाईँको चाहिँ त्यतिखेर माओवादीलाई नेकपा एमालेको केपी ओली सरकारले तपाईँको चाहिँ धोका दिएको थियो। हामी अब भन्दछौँ धेरै कुराहरू यसमा भएको छ। जसरी हामी पुनः यो गठबन्धनबाट अहिले 69 सालमा तपाईँको आइरहेका छौँ। यो गठबन्धन 5 वर्षका निम्ति तपाईँको चाहिने पूर्ण रूपमा तपाईँको चाहिने के छ भनेदेखि रहनेछ भन्ने कुरा पनि हामीले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। 5 वर्ष यो गठबन्धनबाट जितेका हाम्रा माननीय साथीहरू लोभ लालचमा लाग्ने छैनन्, आफू मन्त्री नहुँदाखेरि दुःख मान्ने छैनन्। मुलुकको राजनीतिक तपाईँको चाहिने यो लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक सरकारलाई अथवा व्यवस्थालाई संस्थागत गर्नुका निम्ति विकासमा आबद्ध भएर लाग्नेछन्। हामीले सुनेका छौँ, देखेका छौँ, आजभन्दा दुई पटक अगाडि निर्वाचन भएर गएको विकास विशाल भट्टराईजी अहिलेसम्म हामीले तपाईँको जागिरी रूपमा मात्रै हिँडिरहेको देखेका छौँ। अब हाम्रो मान्यहरू जागिरी रूपमा होइन, विकासको तपाईँको चाहिने कार्यक्रममा, राजनीतिक अनुशासनको कार्यक्रममा र मुलुकलाई तपाईँको शान्ति सुरक्षा अमन चयन गर्ने कार्यक्रममा निरन्तर लाग्नुपर्छ भन्ने पनि तपाईँको चाहिने कबुल गर्नु जरुरी छ। त्यो कबुल पनि हामीले तपाईँको चाहिने गराएका छौँ। त्यसकारण अहिले असन्तुष्टि भएर जुन साथीहरूले यहाँ तपाईँको चाहिने स्वतन्त्र उम्मेद्वारको रूपमा केही साथीहरू आएको छ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, केन्द्रीय नेताहरूको निर्देशन अनुसार, केन्द्रीय नेताको परिपत्र अनुसार त्यो अहिले जुन धारा बोकेर हिँडेको उम्मेद्वार छ, धारा चिन्ह नेपाली काङ्ग्रेसको होइन, त्यो मान्छे नेपाली काङ्ग्रेसको होइन। यो साथीहरूले चाहिँ तपाईँको बुझ्नुपर्छ। यहाँ तपाईँहरूलाई दिग्भ्रान्ति पनि गर्दैछ भन्ने मैले सुनेको छु। हामी नेपालका, हामी खोटाङ जिल्लाका सम्पूर्ण साथीहरू हामी एक भएका छौँ र हामीले एक भएर जिल्ला कार्य समितिको तर्फबाट हामीले चाहिँ उम्मेद्वार तपाईँको छनौट गरेका छौँ। त्यसको उम्मेद्वार हाम्रो धर्म पोखरेल हो भन्दै हिँडेको छ। तपाईँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति भनेको माथिल्लो लेभलको समिति हो। त्यो समितिले निर्णय गरिसकेपछि मात्रै तपाईँको प्रदेश, जिल्ला हुँदै तपाईँको चाहिँ गाउँपालिका, वडा तहसम्म तपाईँको झर्छ। त्यसकारण जिल्लाको निर्देशनले, जिल्लाको निर्णयले कुनै पनि हालतमा केन्द्रको तपाईँको चाहिँ निर्णयलाई मान्न के काट्नु सक्दैन। त्यसकारण त्यो जुन ढङ्गले तपाईँहरूलाई ढाँट्ने, छल्ने, गुमराहमा राखेर यो हामीले गरेको निर्णय हो, जिल्ला कार्य समितिले निर्णय गरेको हो, सबै एकमत भएर गरेको निर्णय हो जसरी भन्दै आएको छ, यो चाहिँ भ्रम छ। यो भ्रमलाई हामीले तपाईँको चिर्नुपर्छ। यो भ्रममा तपाईँहरू कुनै पनि हालतमा लाग्नुहुन्न। अहिले म तपाईँलाई ताजा कुरा गर्न चाहन्छु। अघि मात्रै मैले नेपाली काङ्ग्रेसका हाम्रा नेताहरूसँग तपाईँको सम्पर्क गरेको छु। कुनै पनि हालतमा हाम्रा साथीहरूलाई जो गाउँमा बस्छ, जो चाहिँ तपाईँको चाहिँ आफ्नो यो गठबन्धनको तपाईँको चाहिँ निर्वाचनको अभियानलाई सहयोग गरिरहेको छ, उहाँहरूलाई पूर्ण रूपमा तपाईँहरूले आश्वस्त गर्नु। हाम्रो निर्देशन यो छ कि अहिलेको अवस्थामा यो 2069 सालको गठबन्धनको निर्वाचनमा हाम्रो चुनाव चिन्ह सङ्घमा तपाईँको चाहिँ गोलाकारभित्र हँसिया हथौडा हो र प्रदेशमा कलम चिन्ह हो। यो बाहेक हाम्रा साथीहरू दायाँ बायाँ कुनै पनि हालतमा नलाग्नु, यही सन्देश सुनाइदिनु भनेर केन्द्रका नेताहरूले तपाईँको भनेको छ।
त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु, निर्विकल्प रूपमा यस्ता झुट प्रचारहरू, धारा बोकेर हिँड्नेहरू, काङ्ग्रेसका हुँ भन्नेहरू सिद्धियो। जुन बेला तपाईँको धारा बोक्यो ती दिनदेखि काङ्ग्रेस होइन। जुन बेला तपाईँको चाहिने के छ भने उम्मेद्वार खडा भयो त्यही दिनदेखि काङ्ग्रेस होइन। त्यसकारण काङ्ग्रेसको अहिलेको निर्देशन र काङ्ग्रेस पार्टीको अहिलेको रणनीति तपाईँको चाहिने प्रदेशमा तपाईँ के छ भने बिरबल काजीलाई कलम चिन्हमा भोट दिएर जिताउने नेपाली काङ्ग्रेसले, सङ्घमा तपाईँको गोलाकार हँसिया हतौडाभित्र रामकरुण राई पासाङलाई तपाईँको चाहिँ जिताउने मूल लक्ष्य काङ्ग्रेसको यो छ। भोलि सरकार बनाउने कुरो छ। यहाँ मुलुकमा तपाईँको चाहिने देख्यौँ हामीले 3 वर्षको कार्यकालभित्र संविधान मिचिएको, व्यवस्थालाई तपाईँको थिचोमिचो गर्नु खोजेको, अहङ्कार भएर तपाईँको चाहिँ अर्को राजा जन्मिनु खोजेको केपी ओलीको तपाईँको चरित्र हामीले देख्यौँ। उसले मुलुकमा विभिन्न किसिमका हाँसी मजाक कुराहरू गरेर मजाक उडाएको कुरा पनि हामीले तपाईँको देख्यौँ। एउटा राष्ट्रको स्टेटमेन्टसिप गर्ने भन्छौँ हामी, प्रमुख तपाईँको राज्य परिचालन गर्ने नेता तपाईँको चाहिँ हाँसी मजाक गर्नु सुहाउँछ, खेलसट्टा गर्नु चाहिँ सुहाउँछ, खेलसट्टा मात्रै चाहिँ गरेर बितायो। त्यसकारण यस्ता फजुल मान्छेहरूलाई परास्त गर्नका निम्ति यो गठबन्धनको सरकार तपाईँको ल्याएर मुलुकमा स्थायी शान्ति, स्थायी तपाईँको विकास र तपाईँको चाहिँ अनुशासन, राजनीतिमा अनुशासन कायम गर्ने, भ्रष्टाचारलाई उन्मूलन गर्ने तपाईँको सरकारको आवश्यकता भएको हुँदा हामीले तपाईँहरूसँग यो तपाईँको चाहिँ के छ भनेदेखि बाचा गरेका छौँ कि हामी निर्विकल्प रूपमा तपाईँको मुलुकमा सुशासन दिन्छौँ, तपाईँहरूको सुरक्षा गर्छौँ, विकास दिन्छौँ, सबै ढङ्गले मुलुक सम्पन्नतातिर अगाडि बढाउँछौँ भनेर यसपालि हामीले कबुल गरेर आएका छौँ। त्यसकारण आदरणीय दाजुभाइहरूलाई म पुनः मैले भनेको तपाईँको चाहिँ चुनाव चिन्हहरूमा मतदान गरेर विजय गराउने अनि तपाईँको चाहिँ विकास ल्याउने अनुरोध गर्दै म आफआफ्नो तर्फबाट उठेका समानुपातिक उम्मेद्वारहरूलाई आफआफ्नो चिन्हमा तपाईँको चाहिँ भोट दिएर जिताउनका निम्ति म अनुरोध गर्दछु। त्यसमा हाम्रो सौभाग्यको कुरा के छ भनेदेखि अहिले हामीले सङ्घमा तपाईँको चाहिँ टिकट पाएनौँ, हाम्रो सङ्घमा प्रतिनिधित्व भएन, तर सङ्घकै निम्ति हाम्रो तपाईँको चाहिँ सरस्वती बजीमा निर्विकल्प रूपमा तपाईँको चाहिँ सांसद भइसकेको छ, घोषणा हुनु मात्रै बाँकी छ। उहाँ समानुपातिकको, महिलाको, आदिवासीको तर्फबाट एक नम्बरमा तपाईँको चाहिँ नाम प्रस्तुत भइसकेको छ। एक नम्बर भनेको निर्विकल्प सांसद हो। हामीले त्यो निर्विकल्प सांसद पाइसकेका छौँ। उहाँलाई पक्रेर हामीले तपाईँको चाहिँ हाम्रा कार्यकर्तालाई गर्ने सुरक्षा दिने विकास, त्यसमा हामीले जिताएको साथीहरूको तर्फबाट पाउने विकास र सुरक्षा त्यो चाहिँ कस्तो हो भनेदेखि पूर्ण हुन्छ भन्ने कुरोको विश्वास पनि हामीले राख्नु पर्यो, गर्नु पर्यो। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।